ल है, हामी भेडाघर आयौँ। Look, this is the Hello everyone, welcome back to our YouTube channel. So I hope हजुर सबैजना सन्चै आरामै नै हुनुहुन्छ।
हामी पनि सन्चै आरामै नै छौँ।
थम्बनेल टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नु भएको छ, आज हामी जाँदैछौँ घुम्न। कति जान्छ भन्नु, भेडाघर भनेको कहाँ हो थाहा छैन। लर्सङ्गे त होला नि, होइन? तर लर्सङ्गे मुदिनकोमा पार्क जाँदैनौँ हामी, उता जान्छौँ।
हामी ब्याक क्यामेरा छ।
फ्रन्ट क्यामेरा छ, Front camera.
Back camera छ। ब्याक गर्ने। अनि आज के भएर आइतबार, भोलि चाहिँ हाम्रो स्कुल लाग्छ, भोलिदेखि हाम्रो भ्लग कन्टिन्यू आउन सक्दैन। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ भेडाघर। कहाँ भन्छ त्यसलाई? चारपाट होइन हौ, खोइ के भन्छ? चारपाटे के भन्छ? चारपाटे खोइ के भन्छ क्या? चारपाटे खोइ के भन्छ त्यो ठाउँको नाम चाहिँ? चारपाटे खोइ के भन्छ ठाउँको नाम चाहिँ? ल, एक्सेप्टेड च्यालेन्ज। किन बनाउँदिनँ हौ? ल, विमल आन्टीको छ। अझ के भएर ढाँट्यो हात गलाउनु?
हात माथि पार।
तैँले यतिको पारेको थिइस् भने भने।
यसरी।
ल, जाँदैछौँ। यस्तो यस्तो चाहिँ कसरी खिच्ने? यसरी हेरेर खिच्ने भनेको।
छुट्ला अरे, अझ केही रेडी पारेको छैन।
स्कुटी नै निकालेको छैन। त्यही हो, विमला, कान्छी सबैजना जान्छौँ। सो गाइस, अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। So yeah guys, this is our outfit of the day. I don't like it, but it's okay. खुट्टामा साम्बा छ ल। खासै हाँ टाइपको चाहिँ मन परिरहेको छैन। It's okay, ल ल, यसको लागि मनै परेको छैन। सो गाइस, अब चाहिँ हामी निस्किन आँटेको छौँ। यहाँनिर चाहिँ हाम्रो खानेकुरा चाहिँ यहाँ चाहिँ बोकेका छौँ, रेड बुल र मागी। यसरी माथि गएर के ला विमल आन्टी भाइ लिएर आउनुभयो। ला के गर्नु? ऊ माथि ट्याक्सी काउन्टरमा आउनुहुन्छ।
कहाँबाट देखेँ?
ऊ यहाँ गाडी नेरीदेखिबाट देखेँ। ऊ ऊ ऊ।
जा त, एउटी चाहिँ माथि नै गर बुवा, नानी घर लिएर जानु उतै उतै, हामी एकछिनमा आइहाल्छौँ भन त, यो पसल ससल बन्द गरेको छ, घर लिएर जानु भन त।
म त तर्सेँ क्या। आत्तिएँ पो त म त, आत्तिनँ पनि। त्यही हो गाइज, अब let's go. अनि कान्छी आन्टीहरूलाई चाहिँ, इन्दिरा आन्टीहरूलाई चाहिँ, विमला आन्टीले हामीलाई चाहिँ, हामीलाई इन्दिरा आन्टी, अरुणा आन्टीहरूले चाहिँ हामीलाई 1 बजी, एकछिन, 1 बजी बोलाउनु भएको थियो। अनि अहिले 2 बजिसकेको छ, अझै आउनु भएको छैन। हजुरहरूले विमला आन्टीहरूसँग हिँडेको हरेक भिडियोमा देखि नै राख्नु भएको छ। हामी अलवेज छिटो हुन्छौँ। कान्छी आन्टी, अरुण आन्टी के गर्नुहुन्छ हुन्छ, यति ढिलो आउनुहुन्छ, तर उहाँहरूको नि अब आफ्नै पर्सनल कामहरू हुन्छ, हामीले बुझ्न पर्ने हुन्छ। आउनुभयो बल्ल बल्ल।
ला, मेरो छोरा रुँदैछ बिचरा, खै।
एकछिनमा फर्किहाल्छ, त्यसको काम के छ।
हाम्रो बुवा चाहिँ फेरि 2 मिनट ढिलो आइदिएको भए चाहिँ के गर्नु?
कान्छी आन्टीले ढिलो गरे हो क्या खासमा।
अन्त गएर भरे आऊ है घुमेर भनेर पो पठाएको त।
अरुणा आन्टी। छिटो आइने हाततिर। सो गाइस, हामी लड्दै पड्दै आइपुग्यौँ सुकेटार। आया। सो कस्तो राम्रो घर क्या यो। अनि हामी चाहिँ खासमा भेडाघर हिँडेको रे, तर अनफोर्चुनेटली हामी सुकेटार आइपुग्यौँ अन्तिममा आएर। सो यस, अब हामी जान्छौँ सिलिबिटी खेल्न। अस्ति पालि खेलेनौँ नि हामीले। गाइज, अस्तिको पालि आउँदाखेरि चाहिँ हामीले यस्तोहरू केही पनि खेल्न पाएको थिएनौँ भन्दा नि अलिअलि चाहिँ हामीले यसो लुकेर खेल्यौँ। बट आज फ्रिडम भएर म चिच्याउँदै खेल्छु। अहिले नखेल भन्नु बेर छैन, आएर गएँ ल। तर यो लेदरको छ क्या, अनि खासै मजाले खेल्न पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। जान्छु सिलिबिटी खेल्न। तर यो चिप्लेला जस्तो लागेको छैन क्या मलाई।
ल चिन्दैन। अड्के। सुत्नु जस्तो। ला चिसो थियो। गाइस, अहिले चाहिँ यहाँनिर सुकेटारको के भन्छ मौसम यस्तो छ। अनि यहाँनिर बच्चा
तपाईँ चाहिँ स्कुललाई फन्नी वेमा कुन रूपमा हेर्न चाहनुहुन्छ?
यता।
म त डान्स गर्ने, रमाइलो गर्ने ठाउँ भन्ने सम्झिन्छु।
डान्स के भन्छ, डान्स
बार।
बार चाहिँ अलिक नभनौँ, डान्स
डान्स स्टुडियो जस्तो लाग्छ।
यस।
कान्छी फिल्ममा।
म चिलमा छु, म तल मात्रै पुग्ने सुर्तामा छु, अरू केही छैन।
लु कन्टेन्ट लु।
माको फेभरेट बिस्कुट।
तिमीहरूसँग 1000को नोट छ कि छैन? लु निकाल्नु। कान्छीसँग छ कि छैन? 1-2 हजार छ। ल यसलाई फेरि अर्कै सुर छ।
गाइस, हामी चाहिँ पिङ सिङ केही नखेलिकन अब फेरि हामी भेडा घर जानुपर्ने हुन्छ, because ढिलो भइसकेको छ। यहाँ पिङहरू हामीले सेलिब्रिटी आज केही पनि खेलेनौँ, ढिलो भइसकेको छ, सबलाई आफ्नै पर्छ। So yeah, that's why we are not making a we are not today. ला मेरो टप हरायो, मेरो टप अब कहाँ छ होला? So guys, we are going. अब चाहिँ हामी फर्किँदैछौँ। पानी छिटी आउनु थालिसक्यो, पानी आउनु थाल्यो गाइस। ल अब कुद्नुपर्ने हुन्छ। टप हराइहाल्यो एउटा। पानी भन्नु छैन फेरि यहाँ भिडियो रे। कस्तो राम्रो फ्लावर हेर्नु न गाइस, कस्तो राम्रो फ्लावर। सो गाइस, अहिले चाहिँ हामी पानीमा यसरी कुदाउँदै हुनुहुन्छ विमला आन्टीले, यसरी जाँदैछौँ नि हामी। अब हेर्नु न, हुस्सै प्लस पानी, जाडो। Guys, bye bye Suketar. Suketar धन्यवाद अरे, welcome welcome. जाडो भयो।
होइन, आज मेरो यो कुद्ने आफै कुद्छ हौ, होइन यो
गाइस, त्यति चौतारामा बस्यौँ ल।
लु जाउँ जाउँ, यहाँ नबस्नु न तल, अब त्यत्रो आएर फेरि।
डर लाग्यो।
सो गाइस, अब चाहिँ म लिएको छु यो क्यामेरा। अब चाहिँ हामी फेरि जाँदैछौँ, तल गाडी आउँदैछ। अनि माथि चाहिँ सेली चौतारा भन्ने ठाउँमा चाहिँ हामी यहाँ रेस्ट गरिरहेको छौँ, किनभने किन पनि होइन, के भन्छ,
गाडी आउँदैछ, आइहाल्नु न। एकछिन हावा खाएको नि, कान्छीहरूलाई पर्खेको।
ऊ माथि हावा खाएको र उहाँहरूलाई पर्खेको पनि। त्यही हो guys. Bye bye Srishti, bye bye. मेरो फेस रियाक्सन।
कान्छी आन्टी दुइटै ब्रेक समाउनु अरे।
कान्छी आन्टी दुइटै ब्रेक समात्नु अरे,
एउटाले थाम्दैन अरे।
एउटाले थाम्दैन अरे। अब त्यसलाई कसले बोलायो?
हो रहेछ नि।
यस्तो मिठो मिठो हावा छ अनि
गाडी आउँदैछ कि भन्ने डर छ। अनि
पानी पनि पर्नु खोज्दैछ। त्यही हो गाइज। गाइज, फाइनली हामी भेडाघर आइपुगिसकेको छौँ। अब चाहिँ कता गर्नुहुन्छ पार्किङ?
माथि लानु होला नि।
आइया, त्यही हो, भेडाघर आइपुग्यौँ। Look, this is the Bhedaghar. Bhedaghar guys, त्यस्तै छ हाम्रो, के भन्छ, हाम्रो ताप्लेजुङ, ताप्लेजुङ त भन्दिनँ, हाम्रो सुकेटातिर चाहिँ यति छिटो छिटो मौसम चेन्ज हुन्छ क्या। एकछिनमै घाम लाग्छ, एकछिनमै हुस्सु पर्छ, एकछिनमै पानी पर्छ क्या। अनि त्यही भएर त्यहाँबाट चाहिँ पानी पर्नु थाल्यो। कान्छी आउनुभयो, म बोलाइहाल्छु। ए होइन रहेछ। अनि यस्तो जाडो छ, हामी त अघि त लिटरली यस्तो गर्मी थियो, अनि पुरा हट एन्ड पट गर्ल्स भएर आएको त यस्तो छ जिन्दगीको गोरेटोमा जाडो। त्यस साह्रो जाडो पनि भएको छैन, तर जाडो चाहिँ भएको छ क्या। अनि यहाँदेखि चाहिँ यता आउनुपर्ने रहेछ क्या भेडाघरको लागि। हजुरहरूलाई पनि हाम्रो भ्लग हेरेर जानु मन छ भने जानु होला। अनि यस्तो छ, यहाँदेखि चाहिँ तल जाने बाटो छ, यहाँ बोर्ड छ, अनि हामीले चाहिँ बोर्ड हेरेर यता आएको, डाँडामा छ। अब अघिदेखि डराउँदै हुनुहुन्थ्यो, डराउनु त। त्यही हो गाइज, अब आउनुहुन्छ होला, अनि म भिडियो बनाउने नै छु। गाइज, अब चाहिँ हामी फेरि फर्किँदैछौँ, जहाँसम्म आउनुहुन्छ आउनुहुन्छ, त्यहाँदेखि चाहिँ
अरुणा आन्टीले कान्छी आन्टीलाई हालेर ल्याउनुहुन्छ।
दुवैजना फेरि एकैचोटि
कान्छी आन्टीको फर्स्ट टाइम भएर अलिकति आइपुग्नु भयो, दुवैजना आउँदै हुनुहुन्छ। Yo, come on.
Yes, you can do.
आउँदै हुनुहुन्छ उपर। कस्तो मजाले कुदाउँदै हुनुहुन्छ। मै लड्छु होला हौ।
एउटा मात्रै होइन नि, थामिँदैन रहेछ नि।
सिकाउने माथि सिकाउने।
क्यामेरामा चाहिँ कहिले क्याप्चर हुँदैन, तर यस्तो राम्रो देखिरहेको छ यहाँनिर। OMG। ल है, हामी भेडाघर आयौँ, चल्यौँ भित्रतिर।
ममले पो टाइम लागेछ। कस्तो हो यो बाबाकी त छोरी पो त यो त साँच्चै खै।
ल, छिटो दुखिसक्यो।
छैन फ्रेन्ड।
सो अहिले चाहिँ हामी यहाँ भेडाघरमा छौँ। एज you can C, हामीले यहाँ भेडाको सिङ हेर्नु न। So yep guys.
आएन।
रमाइलो भयो। ल आउनु है।
जहिले जहाँ जाँदा नि रमाइलो हुन्छ।
हामी अब भेडाघरबाट निस्किनु पर्ने हुन्छ। निस्किने बित्तिकै पानी स्टार्ट भइसकेको छ। अब चाहिँ हामी सर्रै एकैचोटि तल विमल आन्टीकोमा पुग्छौँ। भेडाघर लर्समङ्कीमा पर्छ भन्दा कि मेरो कुरा कसैले पत्याएको थिएनन्। अनि अहिले चाहिँ यहीँनिर अब लु आयौँ, फर्किन पर्ने हुन्छ। Let's go. So guys, अब चाहिँ हामी एकछिन है, कता सजिलो बाटो। सो गाइस, अब चाहिँ हामी फर्किँदैछ फाइनल्ली। अब ठुलो हुन्छ त। अरुण आन्टीहरू पछाडि आउँदै हुनुहुन्छ, इन्दिरा आन्टी अगाडि जानुभयो, बिमल आन्टी र म, अरुण आन्टी अनि बिमल आन्टी म चाहिँ यहाँ छौँ। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। सो finally safe landing.
फेरि चाबी कहाँ राख्नु हो?
शिखा चाहिँ यहाँभित्र पसलमा मालकिस किन्न गइरहेकी छे। As you can see, मैले चाहिँ यसलाई भनेको थिएँ नकिन भनेर। म देखिरहेको छुइनँ, I know, but हेरेरै चित्त बुझाउनु ल। फ्ल्यास बालिदिउँ न त। ए, ब्याट्री सकेको छ, चार्ज सकेको छ, त्यही भएर मिल्दैन। अनि गाइस, हामी चाहिँ 18 गते तल लाखे जात्रा समिति सञ्चालन भएको गोल्ड कपको त्यो प्रोग्राममा नाच्न आँटेको छौँ। सो त्यतिखेरको नि भ्लग हामी ल्याउँछौँ।
देखेको त छ कि
छैन? मालकिस ल्याइस् अनि फ्ल्यास ल उयो चार्ज। ल गाइस, अब चाहिँ हामी मालकिस खान्छौँ। ला, सब फुट्या रहेछ गाइस, सब पो त सब। गाइज, अहिले चाहिँ हामी सुत्न रेडी भइरहेको छौँ। फर the first time यस्तो माथि कपाल बाटिरहेको छु मैले सुत्नको लागि। कम्फर्टेबल हुन्छ र मैले चाहिँ कपाल यसरी बाटेको। अनि अर्को कुरा चाहिँ हामी 3 दिन स्कुल गएनौँ, छुट्टी छ 2 दिन चाहिँ, एक दिन चाहिँ हामी हाम्रै कामले गएनौँ। फ्राइडे, सटरडे र सन्डे स्कुल गएनौँ हामी, होइन? फ्राइडे पनि एकदमै बिजी भयौँ, सटरडे पनि एकदमै बिजी भयौँ। अनि हाँ?
किन पो गएनौँ?
फ्राइडे कम्पिटिसन भएर। अनि फ्राइडे पनि एकदमै बिजी भयौँ, सटरडे पनि एकदमै बिजी भयौँ, अनि सन्डे पनि एकदमै नै बिजी भयौँ क्या। फ्री भएको चाहिँ थाहा भएन क्या हामीलाई यो 3 दिन छुट्टीमा, छुट्टी भन्दिनँ, 2 दिन चाहिँ छुट्टी, एक दिन चाहिँ हामी स्कुल गएनौँ कम्पिटिसन भएर। अनि हामी किन नगएको भनेर भन्नुको लागि आएकोमा चाहिँ हामी मेन नजानुपर्ने कारण चाहिँ शुक्रबारको कुरा गरौँ। शुक्रबार चाहिँ हाम्रो कम्पिटिसन थियो, dance competition, National Got Talent season 8मा हामी सेलेक्ट भयौँ। सो त्यसको कम्पिटिसन भएको थियो र हामी गएनौँ स्कुल त्यो दिन। अनि रह्यो कुरा सटरडे, सटरडे चाहिँ स्कुलमा अब किन जानु, तर त्यतिखेर नि किन बिजी भयौँ भने मेलामा नाच्नुपर्ने थियो पर कन्सर्ट।
सो त्यतिखेर हामीले नाच्यौँ र दिउँसोभरि बिजी भयौँ। आज सन्डेको कुरा गरौँ। सन्डे पनि घुम्न गयौँ र एकदम बिजी भयौँ। आफ्नो लागि टाइम लिनै पाएनौँ क्या। टाइम भनेको हिजो अब टाइम कस्तो टाइम सोच्नुहुन्छ होला, नुहाउने, लुगा धुने, hair care, face care, skin care हुन्छ नि, गर्न पाएनौँ क्या। हिजो लुगा धुने भनेको बेलुका पायौँ हामीले आफ्नो लागि टाइम, बुझ्नु न। सो त्यही भएर अनि आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्नु नि। यो 3 दिनमा चाहिँ हामीले तिनै दिन भ्लग हालेको छौँ, हजुरको रिक्वेस्टमा नै भनेर तिनै दिन भ्लग हाल्यौँ। तर यो सबको भ्लग चाहिँ मेबी भोलि बिहान स्कुल सन्डे या सन्डे अपलोड हुन्छ मेबी, किनभने एडिट आज म गर्दिनँ।
सन्डे हो है।
ए मन्डे, यस मन्डे। मन्डे बेलुका स्कुलदेखि आएर मात्र अपलोड हुन्छ होला, किनभने म सन्डे बिहान त म ए सन्डे बेलुका आज त म एडिट गर्न सक्ने अवस्थामा छैन। एकदम झ्याप भइरहेको छ निन्द्राले म, अनि कस्तो गलेवाला फिल भइरहेछ क्या, बुझ्नु न। के हो यहाँ गाजलको कालोलाई गएन छ मुख धुँदा। अनि त्यही भएर उठ्न हौ, thank you for watching भन्नु, सुती पो त। हाँ, फोन ए चार्ज भयो त ल्याइहाल्थेँ नि। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोस्। अब चाहिँ हामी सुत्छौँ। अनि आइज न, आऊ छिटो।
ए, मलाई निन्द्रा लागेर मोइस्चराइजर र लिप ग्लस त नलाइ सुतिरहेको छु फेरि उच्चै।
Thank you for watching.
कति बज्यो भने नि 9:13 मात्रै हुँदैछ। यति छिटो सुत्न आँटेको छौँ। भोलि बिहान फेरि 5 बजी उठेर कोचिङको लागि रेडी हुनुपर्छ।
ट्युसन पनि पो छ त भोलि बिहान, बिर्सेछु।
3 दिन भयो, मतलब 2 दिन त छुट्टी थियो, एक दिन चाहिँ हामी कोचिङ नगएको, एक दिन एब्सेन्ट भयौँ, स्कुलदेखि लिएर सबैमा एब्सेन्ट भयौँ। अनि
सो ए ट्युसन पनि पो छ त, छिटो उठ्नु पर्ने छ प्रभु। त्यही हो, thank you for watching. Don't forget to like, comment, share and subscribe.
Bye bye, keep support, keep loving. Bye guys.
कस्तो राम्रो हेयर भइरहेछ मेरो।
Bye guys.